हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ। दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
अज्ञानी।
धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि गुणमाया म्यामहजुर, सम्पूर्ण लिडरजनहरू, मेरो साथमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना यस्तो गाउँमा परमेश्वरले ल्याउनु भयो, हामी सबैलाई होइन चुन्नुभयो, परमेश्वरले आफ्नो महिमाको राज्यमा बोलाउनु भयो। त हजुरहरू सबै यति धेरैजना परमेश्वरमा बढ्नु भएको, परमेश्वरमा उत्साहित हुनुभएको, परमेश्वरले धेरै आशिष, धेरै महिमा हजुरहरू सम्पूर्णलाई दिइसक्नु भएको छ। सबै दुःख, रोग, व्याधहरू, सबै समस्यालाई पिताले हटाइसक्नु भएको छ। सबै स्वर्गका आशिष, महिमा, उन्नति परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पक्कै पनि एकदमै आराम हुनुहुन्छ, ठिक हुनुहुन्छ। परमेश्वरले हजुरहरूलाई आराम राख्नु भएको छ। उहाँले महिमामा बोलाउनु भएको छ, आफ्नो राज्यमा बोलाउनु भएको छ। त निको बनाउनलाई, धनी बनाउनलाई, रोग समस्याबाट छुटाउनलाई, ऋण दुःख व्याधबाट हटाउनलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ। परमेश्वर आत्माको हुनुहुन्छ। परमेश्वर धर्मको परमेश्वर होइन। परमेश्वर आत्मादेखि मान्नेहरूलाई परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको छ। हिजोको ढुङ्गाको हृदयलाई हटाएर नरम मासुको हृदय दिनुभएको छ हामी सबैजनालाई। सबैजनामा औषधि छ, हामी भित्रै औषधि छ, हामी भित्रै उपचार छ। परमेश्वरले त्यो स्वर्गको उपचार दिनुभएको छ। त्यो उपचार के हो त? रोग हुनुहुन्छ, निको भइसके बोल्नुभयो, त्यही शब्दले तपाईँलाई निको बनाइसक्यो। परमेश्वरले काम गरिसक्नुभयो। समस्या ऋणमा हुनुहुन्छ, म ऋणमा छु होइन, म धनी पिताको सन्तान, म धनी भइसके बोल्नुभयो, यही शब्दबाट तपाईँलाई धनी परमेश्वरले बनाइसक्नुभयो होइन। डर त्रासमा हुनुहुन्छ, घर परिवारमा अशान्तिमा हुनुहुन्छ, कमजोरीमा हुनुहुन्थ्यो, त परमेश्वरलाई धन्यवाद गर्नु। तपाईँहरूका सबै पुराना कुरा ईश्वरले हटाइसक्नुभयो। परमेश्वरले स्वर्गका नयाँ आत्माका कामहरू सबै भित्र छरिसक्नुभयो। हिजोको जस्तो मान्छे होइन, तपाईँहरू सबै परिवर्तन भएको मान्छे। हेर्दा त उस्तै लाग्छ, तर भित्र पाट पूर्जादेखि लिएर सबै हाम्रो फेरिसक्नु भएको छ। कसले? हाम्रो पिता परमेश्वरले। रोगलाई हटाउनु भएको छ। रोगी पाट पूर्जाहरू, रोगी नसा हड्डीहरूलाई पिताले हटाइसक्नुभयो। निरोगीपनालाई पिताले आँखाको अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद परमेश्वर पिता।
भइसक्यो, तपाईको काम देखाइसक्नुभयो, तपाईको महिमा देखाइसक्नुभयो, तपाईको उद्धारको काम मेरो अगाडि प्रकट भइसक्यो। धन्यवाद बोलेपछि जसले बोले पनि हुन्छ। आज आउनुभयो, आजैबाट ईश्वरलाई विश्वास गर्नुभयो। ईश्वरलाई विश्वास गर्नु भनेको रोग समस्या छैन भन्नु, निरोगी छौ भन्नु, धनी छु भन्नु, सुखी भइसके भन्नु, नहुँदा पनि भइसके भन्ने मन गर्नुलाई के भनिन्छ? विश्वास भनिन्छ। त आँखाको अगाडि छैन तर पनि भइसक्यो, पाइसके, भित्रभित्र काम भइसक्यो। जस्तै बिउलाई तपाईँले जमिनमा रोप्नुहुन्छ, मकैलाई रोप्नुभयो उदाहरणले, हैन, माटोले पुरिदिनु भयो। अब केही समय माटोले पुर्नुभयो त पुरिएको छ भन्दैमा छैन भन्नु पर्दैन, भित्रभित्र दाना बदलिएर बिरुवामा परिवर्तन भएर आइरहेको हुन्छ। त्यस्तै तपाईँको भित्रैभित्रै यो वचनलाई लिनुभयो, भित्रबाट विश्वास गर्नुभयो, रोग भित्रैभित्रै हटेर समाधानको बिरुवा परमेश्वरले निकालिसक्नुभयो, हैन, निरोगीपनाको बिरुवा परमेश्वरले निकालिसक्नुभयो। त्यसैले भन्नुभएको छ, यदि जीवनको समस्याको रुखलाई, समस्याको बिरुवालाई, डरको, तनावको, अशान्तिको, अरूले गरेका निन्दाका कुराले चसक्क मन दुख्ने बानीको, मन कमजोर गर्ने बानीको, चित्त दुखाउने बानीलाई पनि परिवर्तन गर्नु, त्यसलाई पनि हटाउनु। दुख्ने चिज सबै शैतानबाट हो, राम्रो हुने कुरा सबै परमेश्वरबाट हो। अब हामी दुख्ने चिज, दुखाउने चिजमा छैनौँ, एकदमै उद्धार गर्ने, आनन्द दिने, उत्साहित गराउने परमेश्वरको साथमा छौँ। जब परमेश्वर पिता हाम्रो लागि हुनुहुन्छ, हाम्रो बिगार्ने कोही पनि छैन। अब हिजोको दिनमा अहेर भएर हैन, यताउता हरेक चिजले दुःख दिन्थ्यो, आज त्यो दुःख दिने सबै कुरा तपाईँको पैताला मुनिको धुलो जा भनेपछि सबैद्वारा हटिसक्यो। सबले बोल्दा हुन्छ, सबको द्वारा परमेश्वरले आशिष दिइसक्नुभयो। त्यसैले समस्याको, रोगको, एकदमै बाधा रुकावटको, अवरोधको, यस्ता खराबी कुराको रुखलाई सुकाउनु छ भने परमेश्वरमा विश्वास गर्नु र विश्वास गरेपछि परमेश्वर पिताले हुनै नसक्ने काम, मान्छेले गर्नै नसकेको कुरा, मान्छेबाट सम्भवै नभएको कुरा पनि आँखाले देख्ने गरेर सम्भव गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। तपाईँको स्वर्गको काम तपाईँले देखाइसक्नुभयो, मलाई भलाचङ्गा बनाइसक्नुभयो, मलाई सबै बाधा रुकावटबाट छेकिसक्नुभयो, मलाई दिन प्रतिदिन मलाई स्वस्थ बनाउनलाई, सुखी बनाउनलाई, मलाई जगेर्ना गर्नलाई अनगिन्ती स्वर्गदूतहरू दिनुभएको छ। स्वर्गदूतद्वारा तपाईँले रक्षा सुरक्षा राखिसक्नुभयो। धन्यवाद पिता, म ठिक भइसकेँ बोल्नुभयो। पढाइ लेखाइमा, बिजनेसमा, व्यापारमा, हैन, पशुपन्छी चौपायामा, खेतीबालीको काममा पनि परमेश्वरलाई माग्नु, हैन। जस्तै हाम्रो एकजना बागलुङको एकजना आमाको गवाई छ, हैन। उहाँले के गर्नुभएछ कि खुर्सानीको बिरुवा रोप्नु भएछ बारीमा, अनि खुर्सानीको बिरुवा रोपेर आउनुभयो। अनि त्यस पछाडि केही समयपछि त्यो बारीमा जानुभयो, खुर्सानी कस्तो फलेको छ, कस्तो भएको छ भनेर हेर्न जाँदाखेरि खुर्सानीको त्यो गुबो गुबो सबै मरेको रहेछ। अनि मरिसकेपछि उहाँले के गर्नुभयो, गोड्न पर्यो भनेर खेतबारीको त्यो मतलब बारीको त्यो के अरे खुर्सानीलाई गोड्न पर्यो भनेर बारीमा जाँदाखेरि त सबै बिरुवाको गुबो सबै मरेको। उहाँको खेती नै त्यही, उहाँको आय आर्जनको स्रोत नै त्यही। त्यो मरेपछि त उहाँको मन खसक्क भयो। खसक्क भएपछि उहाँले याद गर्नुभएछ, नै परमेश्वरले त एकदमै खेती किसानीमा, व्यापारमा नि सबै कुरामा मलाई अगाडि लाऊ भन्नुभएको छ परमेश्वरले। म त मेरो पितासँग माग्छु, मेरो परमेश्वरमा मन बढाउँछु, मेरो परमेश्वरसँग माग्छु भनेर अनि त्यो बिरुवाहरूलाई ए कुहिसकेको रहेछ या मरिसकेको रहेछ भयो भनेर फर्किनु भएन। उहाँले के गर्नुभयो त कि त्यो बिरुवालाई परमेश्वरसँग माग्नुभयो। अनि खुर्सानीलाई भन्नुभएको छ, ओइ खुर्सानी, त पनि परमेश्वरको वचनबाट जीवित हुन्छस्, तँलाई पनि जीवित गर्ने परमेश्वरले हो, तँलाई पनि रचना ईश्वरले गरेको, त पनि जीवित हुन सक्छस्। परमेश्वरको वचन खा, वचन सुन भन्दै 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 दिनभरि त्यही बिरुवासँग ईश्वरका कुरा गर्दै गर्दै गोड्नु भएछ। निराशा भएर फर्किनु भएन, गोड्नु भयो। गोडेपछि परमेश्वरलाई माग्नु भयो, हैन? पितासँग माग्नु भयो। अनि माग्नु भएपछि के भयो त भन्दा परमेश्वर पिताले एकदमै त्यो गोड्नु भयो, ढुक्क भएर खुर्सानी वचन सुन, ईश्वरको वचन खा, तैँले नि ईश्वरको पवित्र सन्तानको हात पाएको छस्, ए हातबाट पनि त जीवित हुनुपर्छ। मैले पोहोर भन्दा पनि धेरै खुर्सानी फलाएर, अनि खुर्सानी फलाएपछि म एकदमै पहिलो फल चाहिँ पोखराको सुशीला म्यामलाई लगेर दिन्छु भनेर माग्दै माग्दै गोड्न सुरु गर्नुभएछ। गोड्नुभयो, सबै सक्नुभयो, ढुक्क मन गर्नुभयो, अन्य भाषा गर्नुभयो, अन्य भाषा गर्दै गोड्दै गर्नुभयो, माग्दै गर्नुभयो, पितालाई परमेश्वरलाई माग्नुभयो। अनि मागिसकेपछि अनि फेरि केही समयपछि, केही हप्तापछि फेरि गएर हेर्दाखेरि त सबै झरिला हरिया रसिला भएर सबैले फुल फुलाउन सुरु गरेछ, सबै जीवित भएछ, हैन? बोट बिरुवा पनि के भयो त? जीवित भयो। अनि जीवित भइसकेपछि परमेश्वर पिताको योजना पछि त त्यो खुर्सानी फलेर पाक्दाखेरि त पहिलाको वर्षभन्दा पनि धेरै परमेश्वरले पहिलाभन्दा पनि धेरै फलाएर पहिलाभन्दा पनि धेरै आय आर्जन परमेश्वरद्वारा प्राप्त गर्न सक्नुभयो। किनभने बिरुवालाई त ईश्वरले जीवित गराएर काम गर्नुभयो भने अरूमा के हुन्न र भइसक्यो परमेश्वर। धन्यवाद पिता, बिरुवालाई त काम गर्नुभयो भने म त तपाईँको सन्तान, मसँग त तपाईँ बस्नु भएको छ, तपाईँको जिउँदो मन्दिर हो म। मानिसले बनाएको मन्दिरमा ईश्वर बस्नुहुन्न, परमेश्वरले आफै बनाएको मन्दिर हामी हो, हामीभित्र पिता बस्नु भएको छ। समस्या जति हटिसक्यो, महिमा जति पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, तपाईँले काम गरिसक्नुभयो, तपाईँले उद्धार गरिसक्नुभयो, तपाईँले चङ्गाई दिइसक्नुभयो भनेर पितालाई धन्यवाद गर्नुहुन्छ। तब हुनै नसक्ने अचम्मको काममा पनि परमेश्वरले काम गरिसक्नुभयो। पशु पन्छीमा केही रोग दुख बिमार लागेछ, परमेश्वरलाई माग्नु, तिनीहरूलाई पनि भला चङ्गा परमेश्वरले पारिसक्नुभयो। त्यसैले पिताले भन्नुभएको छ, तैँले रोपेका बोट बिरुवाहरूमा दागमध्येका या बोट बिरुवाहरूका फलहरू त्यसै झर्ने छैन। तेरो हातको मेहनतमा पनि मैले आशिष दिएको छु। भित्र जाँदा पनि आशिष पाउँछस्, बाहिर जाँदा नि आशिष पाउँछौ। तिमीले जहाँ टेक्छौ त्यो टेकेको सबै ठाउँ पवित्र भइसक्यो। जुन कुरा बोल्छौ त्यही कुरा तिम्रो अगाडि हुन आइसक्यो, हैन? कि रोगी हुनुहुन्छ, म रोगी छु गरेर सुनाउनुहुन्छ, अरू रोगी बनाउने तत्त्वले अरू रोग थपिदिन्छ। तर रोगी हुनुहुन्छ, म निको भइसकेँ, मैले जीवन पाइसकेँ, मैले उद्धार पाइसकेँ बोल्नुभयो। अहिले भर्खरै परमेश्वरले चङ्गाई गरिसक्नुभयो, आशिष महिमा दिइसक्नुभयो। उद्धार अनि सुधारको काम परमेश्वरले डाइरेक्ट प्रत्यक्ष मात्रामा हजुरहरू सबैलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय एकदमै कम छ, अर्को ठाउँमा पनि कुरेर बस्नु भएको छ। परमेश्वरका सन्तानहरू, परमेश्वरको एउटै वचनले त सारा जगतलाई बनाउनु भयो भने कति धेरै वचन खाइसक्नुभयो, धेरै आशिष परमेश्वरबाट पाइसक्नुभयो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँ सबै रहनुभएका ईश्वरका सन्तान, आजको यसै महिमालाई सञ्चालन गर्नुहुने केशर बाबु लगायत सम्पूर्णलाई पिताको भरिपूर्ण स्वर्गका आशिष र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।